फिलोसोफर सोरेन किर्केगार्ड ट्रेजिक स्टोरी हुने फिलोसोफरहरूमध्येको एक हुन्। अब उनको पर्सनल लाइफको कुरा गर्ने हो भने उनको बुवाले आफ्नो पहिलो वाइफको मृत्यु भइसकेपछि आफ्नै मेडसँग विवाह गर्छन् र त्यो आफ्नो सेकेन्ड वाइफबाट उनीहरूको सातवटा बच्चाहरू हुन्छन्, जसमध्ये पहिलो पिटर र सातौँ सोरेन किर्केगार्ड। सोरेन किर्केगार्ड घरको कान्छो छोरा हुन् र ट्रेजिक कुरा के हो भनेदेखि पहिलो बच्चा र सातौँ बच्चा बाहेक बाँकी पाँचवटा बच्चाको मृत्यु हुन्छ र यही पाँचवटा बच्चाको मृत्युसँगै सोरेन किर्केगार्डको आमाको पनि मृत्यु हुन्छ। अब यही कारणले गर्दाखेरि सोरेन किर्केगार्डको घरमा सधैँ ग्लुमी एउटा स्याड इन्भाइरोमेन्ट हुन्थ्यो। हरेक एक दुई वर्षमा कोही मरिरहेको हुन्थ्यो र यही कारणले गर्दाखेरि सोरेन किर्केगार्डलाई साइकिक बिमारीहरू हुन थाल्यो, साइकोसिसले सफर गरे उनी। उनको यही सफरिङको कारणले गर्दाखेरि जसलाई उनी प्रेम गर्थे, आफ्नो प्रेमिकालाई इन्गेजमेन्ट भइसकेपछि पनि म तिम्रो लायक छैन, म यति ब्रोकन छु, म तिमीलाई खुसी राख्न सक्दिनँ भनेर उनले त्यो इन्गेजमेन्ट तोडेर आफू सिङ्गल बस्छन्। र त्यति बेला चर्चमा चाहिँ डिफ्रेन्ट फ्र्याक्सन्सहरू हुने गर्थे। सोरेन किर्केगार्ड र उनको बुवा एउटा फ्र्याक्सनमा थिए र सोरेन किर्केगार्डको बुवा एकदमै धनी बिजनेसम्यान थिए र चर्चलाई फ्रिक्वेन्टली डोनेसनहरू दिइराख्थे र जबसम्म डोनेसन दिइराखे तबसम्म चर्चले उनलाई धेरै नै रेस्पेक्ट गर्थ्यो। तर जब सोरेन किर्केगार्डको बुवाको पनि मृत्यु भयो तब चर्चले उनीहरूलाई त्यति मतलब गर्न थालेन। चर्चले अरू कोही समात्यो डोनेसन दिनको लागि र जति प्रिभिलेजहरू उनीहरूले पाइरहेको थिए त्यो सबै बन्द भयो। र यो देखेर सोरेन किर्केगार्डले के निर्णय गर्छन् भन्दाखेरि म जिन्दगीभर अर्गनाइज रिलिजन विरुद्ध लेख्छु, म जिन्दगीभर चर्च विरुद्ध लेख्छु। र सोरेन किर्केगार्ड यति पावरफुल राइटर हुन् कि आफूपछि आउने हरेक फिलोसोफरलाई उनले इन्सपायर गरेका छन्। सार्ट्रे, कामु, हाइडेगार्ड जसको बारेमा हामीले अहिले कुरा गरिरहेछौँ, काफ्का। यो थियो सोरेन किर्केगार्डको केही पर्सनल लाइफको कुराहरू जुन मैले सोरेन किर्केगार्डको सिरिज बनाउँदाखेरि भन्न छुटाएको थिएँ। See you in the next one.